पर्याप्त इन्फ्रास्ट्रक्चर पूर्वाधार नभएको अवस्थामा हो अलिकति गाह्रो अप्ठ्यारो भएको छ, तैपनि जोर बिजोरको प्रणाली मैले त्यति बेठिक मान्दिनँ।
अब बच्चा बोकेर आउनुपर्छ, लाइक कर्मचारीहरूलाई पनि उनीहरूको काममा पुग्नुपर्छ। अब सबै उनीहरूले त बेजोड जोडको हिसाबले त गाडी किनेको हुँदैन, काममा जानको लागि त उनीहरूलाई कामले त रोक्दैन।
गाह्रो भयो होइन, सरकारले आफ्नो के हिसाबले गर्यो थाहा भएन, तर जनतालाई त टन्नै शास्ति भोग्नु परेको छ नि त यो कुराले।
दीर्घकालीन असर पर्ने त होइन होला जहाँसम्म लाग्छ होइन, केही समयको लागि हो, त्यसले गर्दाखेरि अब यसलाई पोजिटिभ मान्नुपर्छ।
मान्छे आइरहेछ गइरहेछ, एउटा सेफ भन्ने कुरा जनतालाई काहीँ पनि छैन हो। अब राजनीति भन्ने कुरा पनि अब गर्दै गएको छ, उही आखिरी बेलामा नेपाली जनतालाई जहाँबाट पनि घाटै नै छ।
यो सरकारले जुन जोर विजोर प्रणाली लागू गरेको छ त्यो त जनताको हितमा अलिकति अप्रभावकारी अथवा दुखदायी होला।
सवारी साधन नचल्दा चाहिँ अब विद्यार्थीहरूलाई धेरै गाह्रो हुने हुन्छ। अब अरू सामान्य मान्छेहरूलाई पनि गाडी नपाइने, अब बिच आदि अचकल्टो हुने भएकोले यसो जोड बिजोड यसो चाहिँ गर्नु नहुने थियो, जे जस्तो भए नि।